गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर हो? गृहमन्त्रीले हिजो फिल्म
सुदन गुरुङलाई राखेर यो देश बच्छ भने सुदन गुरुङलाई गोली ठोक्नुपर्छ भने फर्स्टमा सुदन गुरुङ नै आउँछ। आफ्नो देशको लागि यस्तो दुःख त 100,000 कुर्बान हो।
यति धेरै किन राज्य किन तल चुकेको हो? स्थानीय सरकार कसको छ अहिले? किन चुक्यो यति धेरै स्थानीय सरकार? गृहमन्त्री किन चुक्यो? प्रधानमन्त्री किन चुक्यो? नेपालमा के दिन रातै जनता मर्न पर्ने हो, दिनदिनै यसरी नै पेट्रोल छर्किँदै भनेर यो चाहिँ हाम्रो जुन ज्ञानेन्द्र शाही यो कलौटे साला कलौटे जङ्गलीले यस्तै कुरा चाहिँ उठाएको थियो। एउटा कुनै पनि उहाँ यति धेरै आरोप लगाएको थियो कि सुदन गुरुङलाई चाहिँ अगाडि पछाडि क्यामेरा लिएर नहिँड्नुहोस्, अब हरेक कुरा छ होइन यसमा। र तर खासमा चाहिँ यो भएको चाहिँ के थियो, गणेश नेपालीलाई खासमा गरेकै थियो, महानगरले गरेको सानो क्लिप हेरौँ धेरै नबोलिकन पहिला तपाईँ हामी।
लगाउनु हो, त्यहाँ लगाउनु नि। लगाउँदैन। जसले भने मान्दैन उसलाई लगाइदिन्छु। यो मोबाइल फुटाइदिएको चाहिँ कसले उ गर्छ? किन फालेको मेरो मोबाइल? हँ? फुट्दैन हो।
यो घटनालाई हेरिहाल्यौँ हामीले। अब यसमा चाहिँ महानगरकोले चाहिँ जुन लक लगाएको हुनाले चाहिँ उहाँले चाहिँ आफूले पेट्रोल निकालेर चाहिँ पेट्रोल छर्केर चाहिँ आगो लगाउनु भएको थियो। यो आगो अब यहाँनिर सत्य तथ्य चाहिँ के नै हुन्छ कि त्यो पेट्रोल निकालेर पेट्रोल छर्केर आगो लगाउँदा चाहिँ कहाँ गयो निकाय, कहाँ गयो स्थानीय तहको सरकार, कहाँ चुक्यो? त्यहाँ महानगरले के हेरेर बस्यो, के हेरेर बस्यो, के गरेर बस्यो भन्ने कुरा त्यहाँनिर आउँछ होइन। त्यो टाइम चाहिँ ल ठिक छ, लक गरेर चाहिँ ठिकै छ, ल यो कानुन बनाउने व्यक्तिहरूको गल्ती हो त्यो, उहाँहरूलाई खटाउने, उहाँहरूले ड्युटी खटाउनु भयो, उहाँहरूले गर्नुभयो। तर त्यो पेट्रोल निकालेर पेट्रोल छर्किँदाखेरि र आगो बाल्दाखेरि त्यहाँको महानगरपालिका कहाँ गयो, त्यहाँ खटेको ड्युटीमा खटेको पुलिसहरू कहाँ गयो भन्ने यहाँनिर प्रश्न आउँछ। अब यो कुरा छोडिदिउँ। अब यसरी नै ज्ञानेन्द्र शाहीले यसरी सुदन गुरुङलाई सिधै भनेछन्, तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर हो? घडी मिडिया बोकेर घडी एयरपोर्ट कहिले यता कहिले उता कहिले यता कहिले उता गरिराख्नु भएको छ, तपाईँ कन्टेन्ट क्रिएटर हो भनेर यसरी भन्नुभएको छ। पहिले उहाँको यो पनि सुन्नुहोस्।
गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर हो? गृहमन्त्रीले हिजो फिल्मको नायक जस्तै मिडिया घेरेर चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता कहिले उता दौडिरहनु भएको थियो, पुरै क्यामेरा बोकेर।
आज साँच्चै नै यदि उपचार गर्ने विचार थियो भने गणेश नेपालीको मृत्यु हुन्थेन महोदय। यति मात्रै हो र अरू पनि बोल्नु भएको छ। सबै कुरा चाहिँ म उहाँले बोलेको म बोल्न सक्दिनँ, उहाँको मुखबाट हाम्रो राउते ज्ञानेन्द्र शाहीको मुखबाट सुनौ। सुदन गुरुलाई यति धेरै आरोप लगाउनु भएको छ कि, यति धेरै आरोप लगाउनु भएको छ कि तपाईँ कन्टेन्ट क्रिएटर हो कि आज कतिवटा कन्टेन्ट हाले, कतिवटा कन्टेन्ट भयो, कति डलर कमाउने, मिडिया अगाडि पछाडि लिएर हिँड्ने, के गरे गृहमन्त्री के गर्दैछ कस्तो गर्दैछ भन्दै देखाउँदै हिँड्ने, तर गृहमन्त्रीले गर्न नसकेको हो भन्दै अनेक थरीको आरोप लगाउनु भएको छ गृहमन्त्रीलाई चाहिँ हाम्रो ज्ञानेन्द्र शाहीलाई। यो मोटामोटी सबै भिडियो ज्ञानेन्द्र शाहीले बोलेको भिडियो त मैले बोलेर साध्यै नै हुँदैन, भनेर पनि साध्यै हुँदैन होइन। अब म सुदन गुरुङको बारेमा पनि जान्छु, ज्ञानेन्द्र शाहीकोमा त गइहालेँ। यस्तै यस्तै आरोप लगाउनु भएको छ हाम्रो सुदन गुरुङलाई चाहिँ हाम्रो गृहमन्त्री जुन ज्ञानेन्द्र शाही सांसदज्यूले राउते भनेर अहिले धेरैले उहाँलाई चाहिँ एकदमै अपद शब्दमा गाली गलौज पनि सामाजिक सञ्जालमा धेरै गरिराख्नु भएको छ ज्ञानेन्द्र शाहीलाई भने। थोरै यो भिडियो पनि हेर्नु ज्ञानेन्द्र शाहीले फेरि भयो अर्को थोरै पार्ट पनि राख्छु ल, हेर्नुहोस्।
गेट अगाडि इलामका प्रेमप्रसाद आचार्यले आत्मदाह गर्नुभएको थियो भने आज ठ्याक्कै एक दुई वर्ष, दुई तिन वर्ष नपुग्दै आज मुहुका गणेश नेपालीले मट्टीतेल छर्किएर आज आत्मदाह गर्नु पर्यो।
सुदन गुरुङको तर्फतिर जाउँ। सुदन गुरुङ चाहिँ एकदमै आगो उकालेका छन् संसदमा। सुदन गुरुङले चाहिँ एकदमै आक्रोश भएर चाहिँ सुदन गुरुङले एकदमै सबै जनताको चित्त बुझ्ने गरी प्रष्टसँगले बोलेका छन् सुदन गुरुङ चाहिँ। अब यहाँ तपाईँ हामीले देख्न सक्छौँ, सुन्न सक्छौँ। त्यसमा चाहिँ सुदन गुरुङ बोल्दाखेरि चाहिँ आशिका तामाङ्ग धरती पछाडि भक्कानिएर रोइराखेको हुनुहुन्छ भने सुदन गुरुङ भक्कानिँदै बोल्नु भएको थियो। सुदन गुरुङ चाहिँ जो गृहमन्त्री, हाल गृहमन्त्री, उहाँले भन्नुभएको छ यति सुदन गुरुङलाई राखेर यति गोली ठोक्दाखेरि देश बन्छ नि, पहिला हाल चाहिँ सुदन गुरुङ आइपुग्छ त्यहाँनिर। यस्ता हजारौँ गुरुबानहरू हजारौँ बन्नुपर्छ। यति यसलाई पनि सुन्नुहोस् पहिले, मैले भन्नुभन्दा।
सुदन गुरुङलाई राखेर यो देश बच्छ भने सुदन गुरुङलाई गोली ठोक्नुपर्छ भने फर्स्टमा सुदन गुरुङ नै आउँछ। आफ्नो देशको लागि यस्तो दुःख त 100,000 कुर्बान हो। यसलाई स्टन्टबाजी भनेर भन्नुहुन्छ भने यस्तो स्टन्टबाजी सबैजनाकोबाट चाहियो आफ्नो नागरिकलाई सेवा गर्नलाई।
यसपछि अरू पनि सुन्नु सुदन गुरुङले बोल्नुभएको, तर मलाई चाहिँ मजा लाग्यो, अझ मजा आयो। ज्ञानेन्द्र साई राउतेले भेट्यो त डेन्जर है, ज्ञानेन्द्र राउतेले भेट्यो मजाले है सर। ल सो अझ पनि भेटाउँ है सुदन गुरुङले बोलेको यो भिडियो हेरौँ।
तपाईँले सोध्नु होला जतिजना मान्छेले त्यसलाई स्टन्टबाजी भन्नुभयो, क्यामेरा लिएर हिँड्छ भनेर, क्यामेरासँग भाग्ने मान्छेहरू हामीहरू क्यामेरा आएर बोलेको तपाईँले हतपत हामीलाई देख्नु हुँदैन। हामी फिल्डमा उत्रेर काम गर्ने मान्छेहरू, हामीलाई त्यति राम्रोसित बोल्न आउँदैन होला, तर राम्रोसित काम चाहिँ गर्ने।
यति यस्तोलाई स्टन्टबाजी भन्छ भने तपाईँहरू यस्तै स्टन्टबाजी गरेर देखाउनुहोस्, हामी पनि हेर्न चाहन्छौँ, यस्तै स्टन्टबाजी गर्नुहोस्।
स्टन्टबाजी भनेर भन्नुहुन्छ भने यस्तो स्टन्टबाजी सबैजनाकोबाट चाहियो आफ्नो नागरिकलाई सेवा गर्नलाई।
दामी छ, दामी खतरा। सुदन गुरुङले चाहिँ यति धेरै भावुक हुँदै बोल्नु भएको छ कि यति धेरै भावुक हुँदै बोल्नु भएको छ सुदन गुरुङ होइन।
आज आफ्नो यहाँ पीडा यसरी गरेर पोख्नु पर्दा
सायद अब सुदन गुरुङले चाहिँ मलाई एकदमै राम्रो राम्रो एकदम सही कुरा गर्नुभयो जस्तो लाग्छ क्या। उहाँले यो बोलेको यो सांसदको भाषण सुन्दा सबैभन्दा बेस्ट सुदन गुरुङको सबभन्दा खतरा बोलेको चाहिँ यो है सुदन गुरुङले बोलेको है। यो अहिलेको जुन हाम्रो गणेश नेपालीको घटना भइसकेपछि खास यो गृह मन्त्रालयले हेर्ने होइन कि स्थानीय तह कसको छ, स्थानीय सरकार कसको छ अहिले, परदेशी सरकार कसको छ अहिले, अब भन्नेमा पनि फरक पर्छ होला होइन। त्यही भएर कसले हेर्ने भने चाहिँ ज्ञानेन्द्र शाहीले अलिकति रिसर्च गरेर अलिक बुझेर, अब पहिला संसदको स थाहा नभएको मान्छे सांसद भयो भनेर गिज्याउने मान्छे सुदन गुरुङलाई, आज सुदन गुरुङले नै उहाँहरूलाई सिकाउनु परेको छ कानुन नियम भनी। अलिकति आरोप लाउँदा चाहिँ अलिक बुझेर मजाले आफू चाहिँ अलिक बुझेर मजाले जानेर मात्र बोल्दा राम्रो हुन्छ होला। आफू चाहिँ अरूलाई स्ट्यान्डबाजी गर्न हुँदैन, स्ट्यान्डबाजी गरेर केही हुँदैन भनेर यसरी अर्कोलाई आरोप नलगाउनुहोस्। ज्ञानेन्द्र साईहरूलाई चाहिँ म यो रिक्वेस्ट गर्छु। सो सुदन गुरुङ धेरै नै भावुक भएर बोलेका छन्। उहाँले भन्नुभएको छ पहिलाको सरकारले एउटा भिआइपीलाई सुरक्षा दिन्थ्यो, सुरक्षा गार्ड दिन्थ्यो, सुरक्षा गर्थ्यो। अहिले हामीले जनतालाई रात दिन प्रहरी पुरा रातभरि प्रहरी बसेको छ कुरिया। त्यहाँ हस्पिटलमा कोही गयो भेट्नलाई? यहाँ बोलेर हुन्छ? हस्पिटलमा भेट्नलाई कोही गयो? छैन नि। हो, पछाडि भेट्दा चाहिँ राम्रो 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 चेप्रो भयो भने भित्र यहाँ संसदमा चाहिँ जङ्गिनी यसरी हुन्छ। यस्तै यस्तै कुरा बोल्नु भएको छ। यो भिडियोलाई पनि हेरौँ थोरै।
म यत्तिकै यो आँसु झऱ्यो, किन आफूले अथाक प्रयास गर्दा गर्दा पनि नहुँदाखेरि त्यो चित्तै नबुझ्ने रहेछ।
त्यसपछि अब धेरै कुरा नगरिकन यो अर्को भिडियो नि हेर्नु सुदन गुरुङले बोलेको, मैले बोल्नुभन्दा पनि पहिला यतापट्टि सुदन गुरुङले बोलेको भिडियो राखिदिन्छु, हेर्नुहोस् है त।
देशको कुन चाहिँ संयन्त्र चलाउने, जुन संयन्त्र नेपाल प्रहरी, ट्राफिक प्रहरी जसरी पहिला नेताको मात्र रक्षा गर्नलाई आज हिजो राति तपाईँ हेर्नु होला त्यहाँ रातभरि नेपाल प्रहरी, ट्राफिक प्रहरीहरू बाटोभरि उभिएर बसेका थियो उहाँहरू।
यतिले मात्र कहाँ पुग्छ? सुदन गुरुङ यति धेरै आक्रोश बनेका छन् कि अहिले आक्रोश त के भन्नु, जे हो कुरा जनतालाई जस्तो भइरहेको छ नेपाल जुन हालत छ त्यही हालतको चाहिँ कुराहरू उहाँले ओकालिराख्नु भएको छ। सुदन गुरुङले सत्य तथ्य कुरा चाहिँ बोलिराख्नु भएको छ। सुदन गुरुङले जे हो हाम्रो अहिले नेपालमा भइरहेको, उहाँले यतिसम्म बोल्नुभयो कि निर्मला हत्याकाण्ड पनि एउटा मरेको, निर्मला हत्याकाण्ड एउटा मरेको लासलाई सम्म लुकाउन खोजिन्थ्यो, यसमा नि राजनीति कसले गर्यो योसम्म बोल्नु भएको छ। यसलाई पनि सुन्नुहोस्
निर्मला हत्याकाण्ड पनि राजनीति भएको होइन त्यतिखेर? तपाईँहरू मलाई भन्नुहोस्, त्यो सानो नानीको लासमाथि राजनीति गर्ने को हो त्यतिखेर?
गाइस। त्यही हो आजको भिडियो यस्तै हो। सो सबै भिडियो सबै भन्न मैले जान्नु होला, जति बोल्न जाने जति बुझेँ त्यति मात्र बोलेँ मैले। सो जे के कस्तो लाग्यो तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनु होला। Okay, bye, see you.